इस्लामका आधारहरू। عن أبي عبد الرحمن بن عبد الله بن عمر بن خطاب رضي الله عنهما قال: سمعت رسول الله صلى الله عليه وسلم يقول: بني الإسلام على خمس: شهادة أن لا إله إلا الله وأن محمدا رسول الله، وإقام الصلاة، وإيتاء الزكاة، وحج البيت، وصوم رمضان. رواه البخاري ومسلم. अबु अब्दुल रहमान अब्दुल्ला बिन उमर बिन खत्ताब रजियल्लाहु अन्हुमाद्वारा भनिएको छ कि मैले रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भनेको सुनेको छु, इस्लामका पाँचवटा आधारहरू छन्। यस कुराको साक्षी दिनु कि अल्लाह बाहेक कोही वास्तविक उपास्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको रसुल हुनुहुन्छ। नमाज कायम गर्नु, जकात अर्थात् दान दिनु, बैतुल्लाहको हज गर्नु र रमजानको व्रत राख्नु। हादिस सङ्ग्रह बुखारी र मुस्लिम।